थाम्दा थाम्दै टप झर्ने मोती हो कि चितो यो आमा सरे गरौँ।
अकरमा फुलेको फुल हेर्नुहोस्, खोजबाट निस्केको पानीको मूल हेर्नुहोस्। न कसले सिँगार्छ न कसले बनाउँछ, न कसले सिँगार्छ न कसले बनाउँछ, दुई ढुङ्गा बीचको तरुल हेर्नुहोस्। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 17औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। भिन्न स्रष्टा भिन्न भिन्न ठाउँबाट जेफाले सिर्जना डबलीको श्रृङ्खलाहरू यहाँहरूमाझ ल्याउने क्रममा आजको 17औं श्रृङ्खला केराबारी गाउँपालिका-२ सिंहदेवीमा अवस्थित लक्ष्मीपुर टोलबाट यहाँहरूमाझ भिडियो तथा प्रविधि संयोजनका साथी बिष्णु ठकुरीको साथमा म उपस्थित भएको छु। सधैँको श्रृङ्खला झैँ आज पनि विशेष बाल प्रतिभालाई लिएर यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको श्रृङ्खलामा जेफाले सिर्जना डबलीलाई निरन्तर साथ र सहयोग दिइरहनुहुने बाल कल्याण मञ्चका अध्यक्ष तथा श्री कल्याणकारी माविका शिक्षक श्री डब्लुबिक्रम खान ठकुरीज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु।
नमस्कार सबैलाई।
त्यसैगरी जेफाले सिर्जना डबलीको 17औं श्रृङ्खलालाई सफल बनाउन हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएको छ पिङडाँडा टोल विकास समितिका अध्यक्ष सुमन लिङ्गदमज्यू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी हामीलाई सधैँ निरन्तर सहयोग र साथ जेफाले सिर्जना डबलीलाई निरन्तर सहयोग र साथ दिइरहनुहुने समाजसेवी युवा चन्द्र लिङ्खाज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसैगरी जेफाले सिर्जना डबलीको 17औं श्रृङ्खला विशेष बाल प्रतिभाको रूपमा बाल प्रतिभालाई उजागर गर्ने मनासायले हामी यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। त्यसका लागि आजको विशेष स्रष्टा बाल प्रतिभा कल्याणकारी माविमा अध्ययनरत कक्षा 10 मा अध्ययनरत बाल प्रतिभा डिकलाल लिम्बू, उहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। यो 17औं श्रृङ्खलालाई विशेष बनाउनको निम्ति आजको स्रष्टाको रूपमा उपस्थित हुने डिकलाल लिम्बूको साथमा कल्याणकारी माविकै छात्र कक्षा 10 मा अध्ययनरत दिनेश लिम्बू, उहाँको पनि प्रस्तुति रहेको छ। उहाँलाई पनि स्वागत सम्मान व्यक्त गर्दछु। प्रतिभाहरू फुल्नुपर्छ, फक्रनुपर्छ, दर्शक श्रोताहरूमाझ आउनुपर्छ। ओझेलमै गुमनाम परेका प्रतिभाहरू गाउँघरमा रहिरहेका छन्। हामी बालबालिकाहरूलाई पनि सिर्जनातर्फ लाग्न उत्साह गर्ने क्रममा छौँ। यसै क्रममा आज बाल प्रतिभालाई लिएर यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। कतिपय प्रतिभाहरू लाजले धकाएर अथवा विविध कारणले ओझेल परिरहेका हुन्छन्। यसैलाई निर्मूल पार्नको निम्ति हामी प्रतिभाहरू फुलाउनको निम्ति यहाँहरूमाझ उपस्थित भइरहेका छौँ। आजको बाल प्रतिभा कल्याणकारी माविमा कक्षा 10 मा अध्ययनरत छात्र डिकलाल लिम्बू हाम्रो साथमा हुनुहुन्छ। भाइलाई स्वागत गर्दछु।
धन्यवाद सर।
अनि आरामै हुनुहुन्छ नि?
आरामै सर।
आवाज एकदमै सुरिलो छ भन्ने सुनिन्छ। कल्याणकारी माविमा पढाउनु हुने शिक्षकज्यूहरूबाट पनि के छ, गीत सङ्गीतप्रति रुचि छ नि?
ठिकै छ सर।
गीत गाइन्छ?
गाइन्छ सर।
गीत गाउन रहर लाग्छ?
एकदमै।
अबको क्रममा सुरुवातीमा जेफाले सिर्जना डबली हेरिरहनुभएका हाम्रा दर्शक श्रोताहरूलाई एउटा गीत सुनाउँ जस्तो लागेको छ। भाइको एउटा गीतबाटै सुरुवात गरौँ।
धन्यवाद सर। म उहाँहरूमाझ एउटा राष्ट्रिय गाना सुनाउनु गइरहेको छु। बनेको छ पहराले यो छाती मेरो, बगेको छ पहरा रगतमा मेरो, पखेरुमा जन्मे पाखुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, कतिखेर हात पछाडि जाउनुला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे पाखुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। Thank you.
धन्यवाद भाइलाई, असाध्यै मार्मिक स्वर। कसरी गाउन सुरु गरियो?
अब हामी चाहिँ अब बच्चैदेखि गोठाला खेताला गर्ने मान्छे, गोठाला खेताला गर्दै हामी चाहिँ जङ्गल हुँदी हामी चाहिँ गाउँदै हिँडेको। के
रेडियो सुन्नुहुन्थ्यो?
त्यो रेडियोहरू पनि सुन्दै हिँडेको थियो।
रेडियो सुनेर नै प्रभावित हुनुभएको हो कि रेडियोबाट नै?
हो हो,
जेफाले सिर्जना डबलीमा आज बाल प्रतिभालाई हामी यहाँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। सिंहदेवी, साबिक सिंहदेवी गाविस, केराबारी गाउँपालिका-२, समितेन निवासी डिकलाल लिम्बू, उहाँको असाध्यै मिठो स्वर रहेको छ। यहाँहरूलाई हामी उहाँको स्वर सुनाइरहेका छौँ। फेरि पनि भाइलाई एउटा गीत सुनाउन अनुरोध गर्दछु।
Thank you sir. अहिलेको गीत म गाउन गइरहेको छु। गायक हुनुहुन्छ गोविन्द चेम्जोङको। थाम्दा थाम्दै टप झर्ने मोती हो कि सितो यो, थाम्दा थाम्दै टप झर्ने मोती हो कि सितो यो, कोही दुखी कोही खुसी हार हो कि जित हो यो, कोही दुखी कोही खुसी हार हो कि जित हो यो, थाम्दा थाम्दै टप झर्ने मोती हो कि सितो यो। बाबाहरू बालुवामा सुन खोज्दै होलान् कठै, बाबाहरू बालुवामा सुन खोज्दै होलान् कठै, दाजुभाइका देशमा रुन खोज्दै होलान् बरै, दाजुभाइका देशमा रुन खोज्दै होलान् बरै, थाम्दा थाम्दै टप झर्ने मोती हो कि सितो यो, रुन्छिन् आमा दिदी बहिनी यस्तो कस्तो रितो यो, रुन्छिन् आमा दिदी बहिनी यस्तो कस्तो रितो यो, कोही दुखी कोही खुसी हार हो कि जित हो यो, कोही दुखी कोही खुसी हार हो कि जित हो यो, थाम्दा थाम्दै टप झर्ने मोती हो कि सितो यो। Thank you.
धन्यवाद छ। असाध्यै मार्मिक स्वर, अघि नै पनि मैले भने सुरुवातको गीतै उहाँको असाध्यै सुरिलो स्वरमा गाउनुभएको थियो। बालबालिकाहरूलाई सिर्जनातर्फ प्रेरित गर्न, जेफाले सिर्जना डबली नवोदित सर्जकहरूलाई सिर्जनातर्फ प्रेरित गर्न जेफाले सिर्जना डबली लगायत स्थापित स्रष्टाहरूको केही अनुभव, केही सिर्जनाहरू सुनाउँदै हामी यहाँहरूमाझ निरन्तर प्रत्येक शनिबार आइरहेका छौँ। आजको शनिबारको बसाइमा बालप्रतिभा डिकलाल लिम्बू हाम्रो साथमा हुनुहुन्छ। मोरङको उत्तरी भेगमा अवस्थित केराबारी गाउँपालिकामा बसोबास गर्नुहुने डिकलाल लिम्बूको स्वर साँच्चै भन्नुपर्दा निकै अभ्यास गरेको गायकीहरूभन्दा कम छैन यस्तो लाग्छ। उहाँले भविष्यमा निकै राम्रो गर्न सक्नुहुनेछ। भाइलाई फेरि जेफाले सिर्जना डबलीमा स्वागत गर्दछु। भाइ,
Thank you.
गीत बाहेक अन्य केमा रुचि रहेको छ?
मलाई प्राय यस्तो गीतमै मलाई चाहिँ अलिक टेस्ट हुन्छ।
कुनै ठाउँमा यहाँले गीत सङ्गीत प्रस्तुत गर्नुभएको थियो योभन्दा अगाडि?
मैले त्यति गरेको छैन, मैले चाहिँ
यो विद्यालयमा हुने विविध कार्यक्रमहरूमा गर्नुभएको थियो होला।
विद्यालय उति चाहिँ गरेँ
यसरी अन्तर्वार्ताकै रूपमा चाहिँ छैन होला पहिलोचोटि।
छैन छैन।
ठिकै छ। जेफाले सिर्जना डबली हामी केराबारीबाटै निरन्तर 17औं श्रृङ्खलासम्म यहाँहरू समक्ष आइरहेका छौँ। आजको 17औं श्रृङ्खलामा भाइलाई हामीले उभ्याएका छौँ। कस्तो लागिरहेछ?
मलाई एकदमै रमाइलो भइरहेको छ सर।
फेरि पनि एउटा गीतै जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक महानुभावहरूलाई सुनाइदिन अनुरोध गर्दछु।
Thank you sir. म उहाँहरूमाझ एउटा गीत सुनाइरहनु गइरहेको छु। हेर्दा हेर्दै लागेछ खडेरी, हेर्दा हेर्दै लागेछ खडेरी, डाँडा पाखा छएछ धेरै, तिम्रै बाटो सधैँ नै महेरी, माया छातीमा साँचेर बसेथे दिलको बारीमा। हेर्दा हेर्दै लागेछ खडेरी। Thank you.
भाइलाई असाध्यै मार्मिक गीत सुनाइदिनु भयो। भाइ, यो सेन्टिमेन्टल आधुनिक गीतहरूभन्दा लोकगीतहरूतर्फ कतिको झुकाव छ?
मलाई थोरै ठिकै छ, थोरै थोरै
थोरै थोरै बेसी चाहिँ आधुनिक गीतमै झुकाव छ। अनि यसो लेख्नेहरू कविता गजलहरू लेखनतिर चाहिँ के कति रहर छ कि छैन?
ठिक ठिकै होस् सर।
लेख्न मन लाग्छ?
लेख्न मन लाग्छ।
भविष्यमा पढाइ सँगसँगै ठुलै गायकै बन्छु भन्ने लागेको छ कि के लागेको छ?
मलाई चाहिँ त्यस्तै लागिरहेको छ सर।
गीत सङ्गीतमै केही गर्छु भन्ने लागेको छ?
मलाई त्यस्तै लागिरहेको छ सर।
लु, शुभकामना छ। अब अझै निरन्तर गीत सङ्गीतमा लाग्ने एउटा प्रेरणा मिलोस्। फेरि पनि एउटा गीत नै सुनाउन अनुरोध गर्दछु।
Thank you sir. हिजो तिम्रो यादमा पल नबिताएको हैन, हिजो तिम्रो यादमा पल नबिताएको हैन, विश्वास गर्न छोडिदियो, विश्वास गर्न छोडिदियो, बरु लैजाऊ मुटु काटेर। हिजो तिम्रो यादमा पल नबिताएको हैन, छैनौ आज साथमा यो मुटु जल्छ, तिमी बिना जिन्दगी कसरी चल्छ, तिमी बिना जिन्दगी कसरी चल्छ। हिजो तिम्रो यादमा पल नबिताएको हैन। Thank you.
धन्यवाद छ भाइलाई। जेफाले सिर्जना डबलीको 17औं श्रृङ्खलामा 17औं श्रृङ्खलालाई विशेष बनाउनको निम्ति यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद। सँगसँगै उत्तरोत्तर प्रगतिको पनि शुभकामना, साङ्गीतिक क्षेत्रमा यहाँको भविष्य उज्जवल होस् भन्ने शुभकामना व्यक्त गर्दै अहिलेको लागि बिदा हुने अनुमति चाहन्छु।
Thank you sir.
सिर्जना डबलीको 17औं श्रृङ्खलामा छौँ हामी। यहाँहरूमाझ विशेष गरी जेफाले सिर्जना डबलीलाई निरन्तर रूपमा सहयोग गरिरहनुहुने महानुभावहरूलाई सम्झन चाहन्छौँ। सँगसँगै मिडियाद्वारा सहयोग गर्नुहुने समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, उज्यालो प्रदेश, बागियान दैमासिक साहित्यिक पत्रिका, त्यसै गरी मेम्जेफुङ युट्युब च्यानल, उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यहाँहरूकै सहयोग र साथले गर्दा हामी यहाँहरूमाझ 17औं श्रृङ्खलासम्म आउन सफल भएका छौँ। जेफाले सिर्जना डबली युट्युब च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गरेर हाम्रो साथमा साथ मिलाउन सक्नुहुनेछ। यहाँहरूलाई यो अनुरोध गर्दै अबको पालोमा भाइ डिकलालसँगै अध्ययन गर्ने कल्याणकारी माविमा कक्षा 10 मा अध्ययन गर्ने भाइ दिनेश लिम्बू पनि हाम्रो साथमा हुनुहुन्छ। जेफाले सिर्जना डबलीले बालबालिकाहरूलाई सिर्जनातर्फ लाग्न प्रेरित गरिरहेको छ। दिनानुदिन बालबालिकाहरू सिर्जनातर्फ अभिप्रेरित भइरहेका छन् भन्न सकिन्छ। अहिलेको लागि दिनेश भाइलाई पुनः स्वागत गर्दछु।
धन्यवाद।
भाइलाई पनि एउटा गीत नै सुनाउन अनुरोध गर्दछु जेफाले सिर्जना डबलीको 17औं श्रृङ्खलामा।
गर्नु। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडी आएको धेरै भो, ओ घर मेरो कोसी पारी छोडी आएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
असाध्यै मार्मिक।
धन्यवाद।
डिकलाल भाइहरू सँगसँगै पढ्नुहुन्छ होइन?
हजुर,
गीत गाउने क्रममा स्कुलमा पनि अभ्यास हुन्छ जस्तो लाग्यो हो? घरि घरिघरि हुन्छ, कुरा चल्छ, गाउनुपर्छ भन्ने गीत सङ्गीतमै रहर छ।
हाम्रो थोरै थोरै हुन्छ। हजुर, रहर छ मेरो।
अझै सुनाउ जस्तो लाग्यो, समय कम भए पनि एउटा गीत चाहिँ फेरि जेफाले सिर्जना डबली हेरिरहनुभएका दर्शक महानुभावहरूलाई सुनाइदिनु।
आउँछु म फर्केर माया, आउँछु म फर्केर, आउँछु म फर्केर माया, आउँछु म फर्केर। तिम्रो याद आइरहन्छ मलाई सधैँभरि, सपनीमा आउँछौ तिमी मेरो हृदयभरि। सपनीमा आउँछौ तिमी, विपनीमा खोज्छु तिमीलाई, मेरो माया जम्बरी जुनी जुनी भरिलाई। आउँछु म फर्केर माया, आउँछु म फर्केर। समयले कहाँ पुर्याउँदो रहेछ, थाहै नहुँदो रहेछ।
समयले कहाँ पुर्याउँदो रहेछ, थाहै नहुँदो रहेछ। बिर्सेको छैन तिमीलाई माया, परिस्थिति नै यस्तै छ। सँगै जिउने रहर थियो तिमीसँगै माया, सोचे जस्तो हुन्न रहेछ यो पापी संसारमा। आँसु नझार है माया, ऐनामा फर्केर। आँसु नझार है माया, ऐनामा फर्केर। धन्यवाद,
धन्यवाद छ भाइलाई, जेफाले सिर्जना डबलीको 17औं श्रृङ्खलामा समय दिनुभयो। यहाँको गीत सङ्गीतको यात्रा अझै चुलिँदै जाओस्, शुभकामना व्यक्त गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु।
धन्यवाद।
कहिले कविता विशेष, कहिले गजल विशेष यहाँहरूमाझ आइरहँदा आजको 17औं श्रृङ्खला गीत विशेष बन्न पुगेको छ। बाल प्रतिभाहरूले गीत सङ्गीतमै यति राम्रो चासो दिएको देख्न सक्यौँ, देखाउन सक्यौँ। यहाँहरूलाई सुरिलो आवाज, अभ्यास बिना नै यति मिठो आवाज यहाँहरूलाई सुनाउन पाउँदा जेफाले सिर्जना डबलीको सिङ्गो टिम अति खुसी व्यक्त बाँड्न चाहन्छौँ। यो खुसी निरन्तर यहाँहरूमाझ बाँडिरहन्छौँ। लुकेका प्रतिभाहरू, नवोदित स्रष्टाहरू र स्थापित स्रष्टाहरू सँगै यहाँहरूसँग प्रत्येक शनिबार हामी आइरहनेछौँ। यो क्रममा बालबालिकाहरू सिर्जनातर्फ अभिप्रेरित कसरी हुन्छन्, कसरी गर्न सकिन्छ, कसरी सिर्जनामा लाग्न प्रेरित हुन्छन् भन्ने सन्दर्भमा लामो समय बालबालिकाको क्षेत्रमा रहेर बाल कल्याण मञ्च केराबारी गाउँपालिका-२ सिंहदेवीमा स्थापित बाल कल्याण मञ्चमा अध्यक्षको भूमिका निर्वाह गरिरहनुहुने अध्यक्ष डब्लुबिक्रम खाण ठकुरी, शिक्षक कल्याणकारी माविको पनि हुनुहुन्छ। आज हामीले कल्याणकारी माविकै विद्यार्थीहरूलाई विशेष 17औं श्रृङ्खलामा विशेष स्रष्टाको रूपमा उपस्थित गरायौँ। यो सन्दर्भमा पनि यहाँहरूमाझ बालबालिकाको क्षेत्रमा रहेर लामो समय काम गर्नुहुने आदरणीय डब्लुबिक्रम खाण ठकुरीज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग केही कुरा गर्न चाहन्छु। सरलाई पुनः स्वागत गर्दछु।
धन्यवाद सर।
बालबालिकाको सिर्जनाहरू सुनाउँदै गर्दा यो सुरिलो आवाज आजको 17औं श्रृङ्खलामा सुन्न पाइयो सर।
हजुर,
सरकै स्कुलका विद्यार्थीहरू, के लाग्छ सर, यो बालबालिकाहरू सिर्जनातर्फ कसरी प्रेरित हुन सक्छन्, हुन्छन्?
सर्वप्रथम त युवराज सरलाई धन्यवाद। यो जेफाले सिर्जना डबली हामी 17औं श्रृङ्खलामा आइपुगेका छौँ र यो सुरुवाती चरणदेखि निकैवटा श्रृङ्खलामा म उपस्थित हुन पाएको छु। सर्वप्रथम त यो जेफाले सिर्जना डबली निरन्तरताको शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरिकन सरले सिर्जनाको कुराहरू, बालबालिकाहरू कसरी सिर्जनामा अभिप्रेरित हुन्छन् भन्ने कुराहरू राख्नुभयो। हामी 2052 सालदेखि बाल कल्याण मञ्चको स्थापना गरेर यो क्षेत्रमा हामी बालबालिकाहरूको प्रतिभालाई उजागर गर्ने काममा हामी लागिरहेका छौँ। विशेष गरिकन विद्यालयमा सिर्जनामा बालबालिकाहरू पढाइको साथसाथै विभिन्न अतिरिक्त क्रियाकलाप कार्यक्रमहरूमा हामी संलग्न गराउँछौँ। मलाई लाग्छ डिकल भाइ र दिनेश भाइ जस्तै धेरै प्रतिभाहरू अझै प्रतिभाहरू छन् र भाइहरूको विभिन्न क्रियाकलापहरूमा पहिलो दोस्रो स्थान हासिल गरिसकेकै भाइहरूको प्रतिभा अत्यन्तै निखारिँदै गएको छ र यस्तै यस्तै प्रतिभालाई प्रस्फुटन गर्ने कार्यक्रमहरू हामी निरन्तर बाल कल्याण मञ्चले विद्यालयसँग साझेदारी गरेर पनि हामी राखिरहन्छौँ र यो क्षेत्रमा हामी बालबालिकाको क्षेत्रमा कार्यरत छौँ।
हजुर, बालबालिकाहरूलाई उदाहरणीय भूमिका नै लाग्छ बाल कल्याण मञ्च, सँगसँगै विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरू पनि।
हजुर हजुर
धेरैजसो बालबालिकाहरू अब सबै सिर्जनातर्फ अभिप्रेरित हुन सक्दैनन्, तापनि अहिलेको सन्दर्भमा धेरैजसो बालबालिकाहरू बाटो बिर्सिरहेको देख्न सकिन्छ।
हजुर।
यसको लागि हामीले अझै थप के गर्न सकिन्छ, सरलाई कस्तो लाग्छ सर?
बालबालिकाहरूको प्रतिभा चाहिँ हामी चौतर्फी विकासको लागि हामी लागिरहेका छौँ। फरक प्रकृतिका बालबालिका स्वाभाविक रूपले हुन्छन्। हामी बाल कल्याण मञ्चले विगत लामो समयदेखि कहिलेकाहीँ चाहिँ प्रतियोगितात्मक अन्डर 18 को 18 वर्षदेखि मुनिको फुटबल प्रतियोगिताहरू पनि राख्थ्यौँ। कति बालबालिकाहरू फुटबलमा पनि अभिप्रेरित हुन्छन्, खेलकुदमा पनि, खेलकुदमा भलिबल, फुटबल है, र अन्य रचनात्मक प्रतियोगिताहरूमा पनि सहभागी हुन्छन्। र विशेष गरेर कति म्युजिकल है, कतिपय चाहिँ म्युजिकल स्टुडेन्टहरू हुन्छन् जो चाहिँ गुनगुनाइरहने है, कति चाहिँ अब गीत सङ्गीतलाई बढी माया गर्ने, कोही आधुनिकतर्फ, कोही चाहिँ लोकगीततर्फ। अनि विशेष गरिकन हाम्रो बालबालिकाहरू अहिले लेखनमा पनि छ, कतिले गजलहरू लेख्नमा, कविता लेख्नमा, त्यो चाहिँ अब हामीले वातावरण क्रिएट चाहिँ विद्यालयले पनि गर्दै जाने अनि स्थानीय सङ्घ संस्थाले पनि गर्दै गर्ने।
हजुर
र यस्तै सरले जुन जेफाले डबलीमा यस्तै प्रतिभाहरूलाई निरन्तर रूपमा स्थान दिँदै जानुभयो भने निरन्तर निश्चित रूपमा यो प्रतिभाहरू चाहिँ प्रस्फुटन भएर जानेछ, सिर्जनाहरू चाहिँ बढेर जानेछ भन्ने लागेको छ सर।
हजुर। निरन्तर बालबालिकालाई सिर्जनातर्फ अभिप्रेरित हुनको निम्ति यहाँहरूले बाल कल्याण मञ्चबाट पहिला गर्नुभएको काम र अहिले पछाडि गर्दै गरेको कामहरूले पहिलाको बालबालिकाहरू र अहिलेको बालबालिकाहरूमा के फरक पाउनु भएको छ सर?
अहिले सर यो कोरोनाको विश्वव्यापी महामारीले पनि हुनसक्छ, हामीले खुल्ला सांस्कृतिक कार्यक्रमहरू गर्न सकेका छैनौँ। 2052 सालदेखि बालसाझा समूहबाट 2064 सालमा बाल कल्याण मञ्च भनेर जुन हामीले विधिवत रूपमा दर्ता गऱ्यौँ सिडिओमा, र यो संस्थालाई हामीले निरन्तरता रूपमा अहिले सक्रिय रूपमा सञ्चालन गर्न सकिरहेका छैनौँ। अहिलेको यो महामारी, अहिलेको समस्याको कारणले पनि हो। र विशेष गरिकन हिजो जुन सिर्जना अर्ग्यानिक गीत सङ्गीतहरू सिर्जना हुन्थे, अब मादल र सारङ्गीहरूमा मात्रै पनि है, स्थानीय बाजाहरूमा मात्रै पनि धेरै गीत सङ्गीतहरू हामीले यो उत्तरी मोरङमा धेरैवटा प्रतिभाहरू हामीले जन्माएका थियौँ। धेरै उत्कृष्ट स्रष्टाहरू नै हामीले गीतकारहरू होइन, सङ्गीतकारहरू, हामीले गायक गायिकाहरू नै जन्मायौँ। त्यतिखेर धेरैजना चाहिँ उत्तरी मोरङमा धेरैवटा प्रतिभाहरू, धेरैवटा प्रतियोगितात्मक कार्यक्रममा प्रथम, दोस्रो, तेस्रो हासिल नै गरेका थिए अगाडि। र त्यो निरन्तर रूपमा अहिले पछाडिको पुस्ता चाहिँ अलिकति गीत सङ्गीतमा सिर्जनाहरू अलिकति कमै नै भइराखेको अवस्था छ सर।
पहिला मौलिक हुन्थ्यो, मौलिक सिर्जनाहरू हुन्थे, अहिले चाहिँ कपी, सबै कपी हुन थालेको छ, यस्तै हुन थालेको छ सर।
हजुर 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 कवि, हजुर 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 हजुर
मौलिकतामा ह्रास आएको यो पक्कै पनि समग्र विश्वमा नै मौलिकतामा ह्रास आएको छ। सरले जेफाले सिर्जना डबलीलाई पहिला पनि समय दिनुभएको थियो, अहिले पनि विशेष बालबालिकाको क्षेत्रमा रहेर काम गर्नुभएको हुनाले र कल्याणकारी माविकै विद्यार्थी पनि भएको हुनाले केही उदाहरण पनि बन्नेछ भन्ने हेतुले यहाँलाई निम्तो दिएको थिएँ सर।
हजुर
यो निम्तोलाई सहर्ष स्वीकार गरिदिनु भयो।
धन्यवाद सर,
आगामी दिनमा पनि यहाँको अमूल्य साथ र सहयोग रहनेछ। अन्त्यमा सर केही भन्नुहुन्छ?
धन्यवाद सर, युवराज सर। यो जेफाले सिर्जना डबलीमा सुरुवाती चरणदेखि दुई चारवटै श्रृङ्खलाहरूमा उपस्थित गराउनु भएको छ। म अत्यन्तै माया गरेको छु सिर्जनालाई। म पनि पहिला गिटार बजाएर अनि विभिन्न गीत सङ्गीतको कार्यक्रमहरू सञ्चालन गरेर गइराखेको भएको नाताले म गीत सङ्गीतलाई अत्यन्तै माया गर्छु र यो सिर्जना डबलीलाई पनि अत्यन्तै माया गरेको छु। र विशेष गरिकन आज विद्यालयको प्रधानाध्यापक को सट्टामा उहाँको व्यस्तताले मलाई विद्यालयको तर्फबाट उपस्थित गराउनु भयो। म आभार व्यक्त गर्न चाहन्छु सरलाई। र यस्तै गरेर सिर्जना निरन्तर रूपमा पस्कने क्रममा अगाडि जानुहुनेछ र आउँदै गरेको उदयमान नव बाल प्रतिभाहरूलाई पनि म शुभकामना शुभेच्छा दिन चाहन्छु। यो सिर्जना सबै राम्रा हुन्छन्, सिर्जनाका फुलहरू सबै राम्रा हुन्छन्। सही हामीले गोडमेल गर्ने, मलजल लगाउने काम सबै क्षेत्रबाट हामीले गऱ्यौँ भने निश्चय नै त्यो सिर्जनाको फुलहरूले एक दिन साकार रूप लिनेछ भन्ने आशा गरेको छु। म अहिले जुन प्रतिभा राख्ने भाइ डिकलाल र दिनेश भाइलाई पनि म उत्तरोत्तर प्रगतिको शुभकामना शुभेच्छा दिन चाहन्छु र सरलाई विशेष गरिकन अन्तिममा फेरि पनि यो जेफाले सिर्जना डबली चाहिँ निरन्तर यसले चाहिँ निरन्तरता पाइरहोस् भन्ने शुभकामना शुभेच्छा पनि दिन चाहन्छु। धन्यवाद सरलाई।
पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली भिन्न ठाउँबाट भिन्न स्रष्टाको साथमा निरन्तर यहाँहरूमाझ प्रत्येक शनिबार आइरहेका छौँ। विशेष गरी ओझेल परेका स्रष्टाहरू, नवोदित स्रष्टाहरू र बाल प्रतिभाहरू र कहिले स्थापित स्रष्टाको साथमा यहाँहरूमाझ निरन्तर आइरहेका छौँ। आजको विशेष श्रृङ्खला केराबारी गाउँपालिका-२ सिंहदेवीमा रहेर सिर्जनामा रहर गर्दै गरेका बालबालिकाहरूलाई हामीले यहाँ उभ्यायौँ। कल्याणकारी माविमा अध्ययनरत कक्षा 10 का छात्रहरू डिकलाल लिम्बू र दिनेश लिम्बूले यहाँहरूलाई उहाँहरूको असाध्यै सुन्दर स्वरहरू प्रस्तुत गर्नुभयो। जेफाले सिर्जना डबलीको 17औं श्रृङ्खला यहाँहरूमाझ यस्तै यस्तै ढङ्गबाट प्रस्तुत गऱ्यौँ। आगामी दिनमा भिन्न स्रष्टाको साथमा भिन्न ठाउँबाट आउने बाचा गर्दै म यहाँहरूकै शब्दभरीको सारथी युवराज ठकुरी बिदा हुन चाहन्छु। जय पर्यटन साहित्य।